अब हामी एकचोटि झर्नाको बिचमा जाँदैछौँ है गाइस, यसरी हामी चाहिँ झरनाको बिचमा। हेलो एन्ड नमस्ते guys, welcome back to my YouTube channel Ranjo. अब मजाले सिमसिम सिमसिम बर्सात भइरहेको छ हैन। अब टिकटकमा खतरा भाइरल भएको लखेनचुली झरना जाँदैछौँ हामी है। अब यो पानी परिरहेको बेला झन् झरना ओहो वाउ बवाल एकदम वेट कडा ठुलो हुन्छ हैन। अब हामी सुदीप, म अनि अनिल दाई जाँदैछौँ। अब हाम्रो विदुर ब्रो चाहिँ पानी पर्छ भनेर आज नि आएन हैन। अब फोन सोन यताउता हान्न त हानेको थिएँ, केटोले दुई तिनचोटि खैके खैके गर्यो। अब हामी खास आज जान चाहिँ कपिलास महादेव जाँदै थियौँ। आज चाहिँ के अरे साउनको लास्ट सोमबार हैन। अब जाँदाखेरि त्यो झरना पनि बाटोमै पर्ने रहेछ, त्यही भएर पहिला हामी झरनाको भ्लग बनाउँछौँ है। अब अहिले चाहिँ हामी यो ग्रिनल्यान्ड चोकमा आइपुग्यौँ। अब झरना चाहिँ यो ग्रिनल्यान्ड चोकबाट त्यस्तै 20-25 किलोमिटरको छ। ट्राफिकले रोक्यो कि कसले रोक्यो यो? यो केटीहरूको पछाडि बस्यो भने यो यस्तै हुन्छ क्या, ट्राफिकले रोकेको छैन, यिनीहरू रोके रोके गरिदिन्छ। ल पापा कि परी भन्थ्यो, खै कुदाउँछ फेरि ओभरटेक नि हान्न दिँदैन क्या। ऐ टैँ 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 लगाइस हामी चाहिँ अहिले विष्णुमती खोलाको पुल तर्दैछौँ है। अब यहाँबाट सर्र टोखा हुँदै लाग्दैछौँ। अब यहाँनिर यो ग्रान्डीको यत्रो ठुलो अपार्टमेन्ट आएदेखि यतातिरको वरिपरि ठाउँ पनि बवाल रमझम हुन थाल्यो है। अब पानी एउटा सिमसिम सिमसिम परिरहेको छ, खै अब झर्नामा पुगेर बरु खतरा पानी पऱ्यो हुन्थ्यो, यतैबाट पानी पऱ्यो भने त फेरि हाम्रो गाइजहरूलाई बाटोको भिडै देखाउन पाउँदैन। अब यो लखेनचुली झरना चाहिँ युट्युबमा खासै तपाईँहरूले भेटाउनुहुन्न, यो टिकटकमा चाहिँ जताततै छ है। अब रिसेन्टली 4-5 महिना भएछ यो झरना यसो एक्सप्लोर हुन थालेको। फाइनल्ली टोखा बजारको मेन गेट आइपुग्यो है। अब यो हुन चाहिँ पुरै सबै टोखा हो है। अब गेटबाट चाहिँ एकदम पुरानो ट्रेडिसनल टोखा भनौँ न। अब यहाँनिर यो पुरा ठुल्ठुलो ढुङ्गा ओछ्याएर बाटो नि सही बनाइसकेको रहेछ। अब यहाँ आइपुगेर चाहिँ पानी पऱ्यो गाइज है। अब लुगाहरू पुरा यस्तो हाफमा छ। अब हाम्रो अनिल दाजु पनि अब यो टोखाको ओह्रालोनिर आउने कुरो भएको थियो। अब चट्ट दाजुलाई कुर्दै अब मजाले जाकेट साकेट यसो रेनकोट के के छ अब पानी हेरेर एकचोटि लाउनु पर्यो चट्ट लाएर। ल बाटो धेरै सही बनाइसकेको रहेछ यो, यहाँ नआएको पनि धेरै भयो नि त। अब मेरो घरबाट टोखा आउन छन त त्यही जम्मा 2-3 किलोमिटर हो, तर यहाँ नआएको लास्टै बवाल टाइम भइसक्यो। ल ल अब हाम्रो अनिल दाजुलाई यतैतिर कुरोमा है त। अब यसो फोन सोन हान्नु पऱ्यो। यो ओ दाइ यता रोक्न लाग्यो, हाम्रो बुढो बाजे तर्स्यो। ल हाम्रो सुदीप बुढो है गाइज। अब फाइनल्ली रेनकोट पनि लगाइसकेँ, हाम्रो अनिल दाजु पनि आइपुग्नु भयो है। अब उहाँको चाहिँ यो माइक बिग्रेर अब बिना माइक भिडियो बनाउँदै हुनुहुन्छ। यो माइक चाहिँ यो पानी परेको बेलामा हल्का पानी जान छिर्यो नि बिग्रियो नि। अब हिलोमा जान लाग्यो, हाम्रो सुदीप बुढोले टलक्कै परेको, आँखै टल्किने सेतो ज्याकेट लगाएर आएको छ है। ल अब हामी रेडी भयौँ, अब लाग्दैछौँ है त गाइज। ल हाम्रो यात्रा सुरु भयो गाइज। अब यहाँबाट चाहिँ हात्तीगौडा नारायणथान पनि जान सकिन्छ है। अब हामी झोर हुँदै तलतिर लाग्दैछौँ। टोखाको सपन तीर्थ आइपुग्यो है। अब नयाँ वर्षको दिनमा चाहिँ यो सपन तीर्थ मन्दिरमा खतरा मेला लाग्छ। एकदम पोखरीहरू पनि एकदम सफा गरेर पौडी खेल्न मिल्ने दामी बनाएको हुन्छ। ए यो रहेछ गेट गाइस, मैले गेटै नआइकन गेट देखाइदिएको छु। ल ठ्याक्कै उकालोभन्दा अलिकति मुनि। यो गोप्रोको सामानहरू यस्तो महँगो छ है। अब माइक एडाप्टर 8-9 हजार पर्छ, माइक त्यस्तै महँगो। अब यो पानी सानी छिरेर बिग्रियो भने अर्को तनाव हुन्छ है। अब एकैचोटि हामी यसो पानी रोकिसकेपछि भेटौँ ल त गाइस। पानी मजाले पर्न थाल्यो। अब हामी चाहिँ हिँडेर जाँदैछौँ भने चाहिँ यो बाटो झोर जानुभयो भने छोटो पर्छ होइन। अब बाइकमा जाने हो भने चाहिँ माथिबाट जान सकिन्छ। अब पहिला पहिला बच्चा बेलामा यहाँ तलबाट यो झोरमा टन्नै खेल्न आइन्थ्यो है। अब माथि यो यसो बादल उडेको हेर्दाखेरि चाहिँ माथितिर चाहिँ पानी परेको छैन जस्तो छ। अब अगाडि हाम्रो अनिल दाई रहेछ, उकालोमा एकचोटि हाम्रो अनिल दाईलाई ओभरटेक हानिदिनु पर्यो। चट्ट यहाँनिर बाइकलाई पार्किङ गरेर यहाँनिर तल भर्याङ छ होइन, उहाँ दिदी जानुभएको ठाउँ, यो भर्याङको बाटो तल जान सक्नुहुन्छ। अब यो झोरमा यति धेरै मान्छे रहेछ होइन। अब हामी चाहिँ यो झरना अलिक पुरानो भइसक्यो, राम्रो चाहिँ राम्रै छ होइन। अब हामी चाहिँ लखेनचुली भन्ने नयाँ झरना एक्सप्लोर गर्न जाँदैछौँ। अब यहाँबाट चाहिँ शिवपुरी राष्ट्रिय निकुञ्ज पनि सुरु भयो है गाइज। यो चाहिँ जगत बस पार्क है गाइज। अब यो सामाखुसीबाट झोरको गाडी पाइन्छ है, सामाखुसी टु झोर, झोर टु सामाखुसी। यो जगत बस पार्कमा चाहिँ यसको पार्किङ स्टेसन। अब यो लखेनचुली झरना जानको लागि चाहिँ सामाखुसीबाट गाडी चढेर यो जगत बस पार्कमा झर्ने, अनि यहाँबाट पुरै ट्रेकिङ गरेर जानुपर्ने हुन्छ, अथवा नुवाकोटतिर जाने गाडी पनि पाइन्छ होइन। ठ्याक्क पाइहाल्यो भने त्यसमै चढेर पनि जान सक्नुहुन्छ, तर हिँड्न चाहिँ धेरै हिँड्नुपर्छ। चट्ट क्यामेरा चाहिँ अफ गर्नु होला भनेर भन्नुभयो हाम्रो आर्मी सरले है। चट्ट अफ गरेर फेरि हामी निस्किँदैछौँ। हामी चाहिँ अहिले गुर्जु भन्ज्याङमा आइपुग्यो है। अब यो गुर्जु भन्ज्याङबाट हामी चाहिँ सिधै तल जाने हो, तर देब्रेतिर लाग्यो भने चाहिँ सूर्य चौर जान मिल्छ। यहाँबाट ऊ त्यो देखेको टावर चाहिँ सूर्य चौर हो है। अब सूर्य चौरको भ्लग हेर्नुभएको छैन भने मैले यहाँ चट्ट लिङ्कमा हालिदिएको छु, सूर्य चौरको भ्लग पनि हेर्नु होला।
हामी चाहिँ शिवपुरीबाट तलतिर झर्दै थियौँ होइन, भर्खर पानी परेर रहेको रहेछ, बादल मजाले उडिरहेको छ है, यस्तो बवाल सिन देखेको छ। अनि गाँजाको बोट होइन दाइ यो? होइन है, म त रुकुममा पुरा गाँजा हेरेर आएको थिएँ है, जताततै गाँजाको बोट जस्तो लाग्ने। हाम्रो यहाँ बाइक र स्कुटर चाहिँ यहाँ छ है, सिम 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 पानी परिरहेछ। ए वान छ ल।
ल अघि नको आर्मी चेकपोस्टबाट 2 किलोमिटर तल आइसकेपछि यहाँनिर तल एउटा पुलिस चेकपोस्ट फेरि आउँछ है। अब हाम्रो पुलिस दाजुले कस्तो डर लाग्ने गरेर हेर्नुभयो होला। यहाँनिर माथि एउटा गेट छ। अब यहाँबाट चाहिँ छरेतिर लाग्ने भयो है। यता नगइकन बार्दलिन रिसोर्ट जाने बाटोतर्फबाट सिधै यो पुलिस चौकीको गेटबाट सिधै तलतिर है गाइस, उता तलतिर जाने बाटो होइन। बार्दलिन रिसोर्ट जानेतिर त दह्रो ओह्रालो रहेछ ल। यो हल्का लेउसेउ लाग्यो भने त पुरा चिप्लिन्छ ल। बार्दलिन रिसोर्ट जाने बाटो भनेर दिएको छ। अब यो ओह्रालो सकेपछि एकदम खतरा कालो पिच आयो ल। सर र र र र र र इन्जोइङ है केटा हो, इन्जोइङ। ल ठाउँ ठाउँमा चाहिँ यसो पहिरो खस्ला खस्ला जस्तो खालको ठाउँ छ है। अब जोगिएर हिँड्नुपर्छ यस्तो यो पानी पर्ने सिजनमा। पुरै ओह्रालो पुरै ओह्रालो ल। हामी यहाँ साइकलमा आउने सोचमा थियौँ क्या, साइकलमा आयो भए त एक दिनमा त सम्झिने पानी छम्किने। ओह्रालो त सर्र गइन्थ्यो जान त। अब माथि आउँदा चाहिँ त्यही हो, उता लड्केश्वर महादेव जाँदा त 90-95 हानेको थियो अप एन्ड डाउन, गाह्रो गाह्रो भएको थियो। अब माने यहाँबाट 5 किलोमिटर। ल यहाँनिर चाहिँ एउटा सानो बुद्धको स्तूपा नि रहेछ है। अब यहाँ माथि जाने बाटो छ, यो बाटो नगइकन सिधै रोडै रोडको बाटो लाग्ने हो। अनि आइतराम पुगेपछि चाहिँ यो रोडको बाटो छोडेर माथि लाग्नुपर्छ है। अब हामी आइतरामतर्फ लाग्दैछौँ है गाइज। बाटोको नाम पनि आइतराम रे क्या, मान्छेको नाम जस्तो क्या। सिन हेरौँ न गाइज, सिन ल अक्खा बवाल छ अक्खा। ओहो बाटो ल यहाँ चाहिँ पुरा ठुल्ठुलो ढुङ्गै झर्या रहेछ है। अब डोजर देख्ने बित्तिकै बाटो हिलो छ जस्तो त लागेको थियो, एकदम लास्टै ठुल्ठुलो रहेछ ढुङ्गा नि ल। ओहो ल यहाँ त डेन्जर पहिरो आएको छ है। यो बाटो त धेरै अलमल गर्नु हुँदैन गाइज, सिधै दौडिहाल्नुपर्छ ल। डेन्जरै आएछ डेन्जरै, माथिको ढुङ्गा देखेर आँगै सिरिङ्ग हो ल। अब यो पानी पर्ने बेला देशै डुब्न लागिसक्यो त्यहाँ तराईतिर, यता यति पहिरो आउनु त नर्मलै हो नि।
पुरा यो पिचै पिचको बाटो तल झरिसकेपछि यहाँनिर चाहिँ एउटा पुल रहेछ होइन। अब पुलबाट नि यहाँ माथि जाने बाटो त छ है। अब आइतरामबाट माथि जाने भन्थ्यो, आइतरामै कता कता भयो। यहाँ छेउमा एउटा दामी झरना रहेछ एउटा सानो है। अब यहीँ यसो एकछिन हामी रोकेर इन्जोय गर्दैछौँ। अब नयाँ ठाउँ भयो भने कता हो कता हो हुने क्या। अब आइतराम कता कता, अब एकजना कोही मान्छे आउँछ कि हामी वेट गर्दैछौँ है। यहाँबाट तल नि यस्तो देखेको छ ल, कडा कडा। हाम्रो अनिल दाजुले नि यहाँ खतरा भिडियो खिच्दै हुनुहुन्छ है। सुदीप यता हेर्दैछ। ल मजाको छ काठमाडौँमा मजाले पानी परेर होला है सुदीप। यहाँ चाहिँ फेरि इन्जोइङ है केटा हो। अब बाटोमा यस्तो सानो सानो झरनाहरू टन्नै रहेछ है। बवाल शीतल भएको छ, सल ल ल ल ल परेछ। ल अब हाम्रो अनिल दाइले स्कुटर यहाँ रोकिसक्नु भएको छ। अब केटाहरू इन्जोइङ है। ल अब यो झरनामा एकछिन अलमल गऱ्यौँ है। अब हामी फेरि हाम्रो गन्तव्यतर्फ लाग्दैछौँ है। पुरा ओह्रालै ओह्रालो तलै लागिरहेछ। यो फर्स्ट टाइम आयो भने कता कता हुने क्या भने बाटो पनि खै पुरा हुस्सु नै हुस्सु लागेछ। फेरि एकजना मान्छे नहिँदो रहेछ। आइतराम भने कता हो कता हो। ल आइतराम पुगेर माथि जाने भन्थ्यो, यहाँ नि एउटा पहिरो आएर रहेछ। अब जाडो जाडो छ, खै झर्नामा खासै नुहाउन नि सकियो कि नसकियो होला। स्याम्पूहरू सब बोकेर आएको छौँ आउन चाहिँ। ल गाइज बाटो त के हो, अगाडि त पुरै केही देखाएको छैन त। फेरि अर्को झर्ना आयो गाइज। ल यस्तो सानोतिनो झर्ना त कति हो कति हो। ल अब आइतरामै पत्ता लागेनौँ हामीले है। यहाँ पनि बवाल झर्ना रहेछ। अब मेन ठुलो झर्नामै जान्छौँ। अगाडि एकजना दाई हुनुहुँदो रहेछ है। अब एकचोटि त्यो दाईलाई एकचोटि सोध्नु पर्यो। हामी उहाँ सानो सानो झर्नामा चाहिँ रमाउँदै रमाउँदै आयो। यो ठुलो झर्ना आइसकेपछि त खासै त्यस्तो रमाउनै मन नलागिरहेको कि। अब उहाँलाई चाहिँ सोधौँ न, दाई यो आइतराम कता हो? आइतराम अँ ठाउँको नाम क्या? यहाँनिर एउटा झर्ना छ नि, ठुलो ठुलो झर्ना छ नि एउटा यहाँ, त्यो लखेनचुली भन्ने झर्ना। ए उतै हो। ए ल अब टाढा छ दाइ त्यो झर्ना अझै। ल हाम्रो दाइले खासै बोल्नु भएन, जे होस् लखेनचुली झर्ना चाहिँ उतै छ भनेर भन्नुभयो है। हामी एकदम राइट बाटोमै हिँड्दै रहेछौँ। अब आइतराम भन्ने ठाउँै भेटेनौँ क्या हामीले मेन कुरो। यो भर्खरकै यो ठुलो झर्ना कटिसकेपछि होइन एउटा यहाँ डोबाटो आउँछ। अब यहाँबाट माने जान चाहिँ ठ्याक्कै 2 किलोमिटर छ। अब हुसु नै हुसु छ है। अब माने पुग्नु पर्दैन है। माने पुग्नुभन्दा 2 किलोमिटर अगाडिबाट एउटा यहाँनिर ढलान गरेको ठाडो उकालो छ। यो ढलान गरेको उकालोबाट चाहिँ अब 6-7 किलोमिटर गयो भने हामी लखेनचुली झरना आइपुग्छौँ। यहाँ सिङ्गल ट्री पनि रहेछ, एउटा लाम्चो खालको एउटा मात्रै रुख छ। यो उकालोमा यस्तो ढलान नगरेको बाटो उता दुईवटा तिनवटा भेट्यौँ होइन, त्यता नगइकन ढलान गरेकोबाट सिधै माथितिर उक्लिँदैछौँ हामी। अब 6-7 किलोमिटरमा हामी लखेनचुली झरना आउँछौँ। अब ढलान चाहिँ यहीँसम्म रहेछ ल। अब पुरै अफरोड छ है गाइस बाटो। अब आम्बो पुरै अफरोड होइन, डेन्जर अफरोड रहेछ ल। फेरि फोन पनि यस्तै बेला फोन आउँछ क्या फेरि। ओहो यो त पानी परेको बेला पुरै गाडी लिएर आयो भने त यहीँ फसिने खालको बाटो रहेछ, एक्सट्रिम अफरोड ल। अब यस्तो हुसु लागेको छ, बाटो नि राम्रोसँग देखाउन नि पाइनँ, देख्दा नि देखिनँ मैले त ल। ओहो दह्रो ड्रिफ्ट हान्छ त स्कुटर त के हो। तर यो अप्रिलिया स्कुटरलाई मान्न चाहिँ मान्नै पर्छ है। सिङ्गल लोड भयो भने जस्तोमा पनि जान्छ यो, तर तेल चाहिँ त्यही हो, 22-23 भन्दा दिँदैन। अब लगभग कति मिनट आयो घडी नै हेरेन ल। अब एकछिन 5 मिनट भनौँ न आइसकेपछि माथिपट्टि एउटा यसो छाप्रो साप्रो हालेको घर पनि रहेछ एउटा है। यो गोठ हो घर हो, खै मान्छे छ छैन हेरौँ है त। के पनि छैन ल। टी स्टल रहेछ, बन्द छ। अब अब झरना
किनभने त तलतिर यता घरको बाटो।
यो घरको बाटो हो, यो आउनु, यो घरको बाटो हो। त्यो पहिरो चाहिँ यहाँ केही कमी नै छैन रहेछ पहिरोको त। ल जताततै पहिरो। ल हाम्रो लामा दाई आउँदै हुनुहुन्छ है अप्रेलियामा। बाटो पुरा डेन्जर चिप्लो छ यस्तो। ल कस्तो छ त दाई बाटो?
जुत्ता त गयो, बाटो देखिहाल्नु भयो। माछा माछा हिँडे जस्तै हिँड्ने हो।
माछा हिँडे जस्तो है, सर हिँड्नुपर्छ। ल अब A1 छ, A1 बाटो। ल अब यहाँ बाटो पुरा कन्फ्युज भएर एउटा बोलेर आएको थियो, उहाँ दाइलाई सोधेको, आँखा चिम्लेर बाइकमा सिधै नन स्टप 20 मिनट जानु, सिधै बाटै बाटो ट्याक्कै पुग्छ भन्नुभयो होइन। ग्रिनरी चाहिँ फेरि ओहो कुरै नगरौँ ल। उहाँ बोरा बोकेर हाम्रो दाइ दिदीहरू आउँदै हुनुहुन्छ है। अब यहाँ ठाउँ ठाउँमा सानो सानो झरना त कति हो कति हो भनेको मात्रै फेरि अर्को एउटा झरना आयो। ल अब यहाँ झरना हेर्ने कि मुनितिर हेर्ने हुने क्या फेरि मलाई। अब हामी यो यस्तो सानतिनो झरनामा नअल्झ्यौँ होला गाइज है, सिधै लखेनचुली झरनामा लाग्दैछौँ। ल पुरा जङ्गल सफारी गरे जस्तै फिलिङ्स आइरहेको छ। ल यहाँ रुखको लहराहरू पनि झर्या रहेछ है, पुरा टार्जन जस्तो गरेर चढ्न मिल्छ जस्तो छ। ल यस बाटो एकदम जङ्गलै जङ्गल भए पनि है ठाउँ ठाउँमा यस्तो घरहरू छ होइन। अब यसो पानी पऱ्यो भने मजाले बस्न मिल्ने खालको एउटा छाप्रो पनि रहेछ। यो अब टी स्टल केही बनाउँदै होला है। अब पानी सानी पऱ्यो भने यहाँ आएर बस्न सकिन्छ। अब माथि नगइकन सिधै तलै तल भने होइन।
20 मिनट त
ल अब हिलो भने त कति कति। ल ओहो ल हाम्रो लामा दाइ नि एकचोटि खिचिदिउँ न। ल हाम्रो लामा दाइको नि ल कमन है दाइ। हिलोको त कुरै नगरौँ। ठाउँ ठाउँमा बस्तीहरू चाहिँ टन्नै रहेछ। अब यो बस्तीमा नि एकचोटि सोधौँ भनेको यता नि ताल्चा यता नि ताल्चा, ताल्चै ताल्चा छ त यार। बहिनी यो लखिनचुली झर्ना जाने यतैबाट हो? अब कति टाइममा पुग्छ? आधी घन्टा? अझै आधी घन्टा?
अनि त्यसपछि उकालो जाने हो।
ओहो अघि माथि 20 मिनट भन्थ्यो त बाइकमा। ओहो ल हस् धन्यवाद। हजुर ए बाइकमा लाग्दैन? ए हस् ल धन्यवाद, thank you. हामी त यहाँ घरमा कोही मान्छे नदेखेर आत्तिसक्यो ल। बाटो एकदम सही जाँदै रहेछौँ है। अब ठाउँ ठाउँमा बस्तीहरू छ होइन, सोध्दै सोध्दै जान सकिन्छ। हाम्रो सुदीपले फेरि केटी मान्छेहरू देखिहाल्ने क्या तिमीले त, मैले त कोही मान्छे नदेखेर। सुदीप ल किन एकछिनपछि हाँस्यो नि तिमी, किन हो? ल यहाँ पनि अर्को झर्ना आयो है गाइज। यस्तो झिना मसिना झर्ना त कति हो कति हो। ल अब शान्तिनो झर्ना आयो भने देखाउँदिनँ भनेको खोइ आएको है गर्छ। ल यहाँ माथि छ, यहाँ माथि चाहिँ यत्रो सानो होइन, तल यहाँ फेरि भयङ्कर ठुलो छ। ल अब यो पानी पर्ने, ओहो पानी पर्ने सिजनमा यो खोल्चो पनि झर्ना जस्तै देखिने भएर हो कि जताततै झर्नै झर्ना भएको है। है भ्यू बाटो एकदम सही सही छ। ल आँखै शीतल हुने खालको भ्यू देखिने भने ठेट। अब माथि आउँदा चाहिँ खै साँच्चीकै तारेमाम होला जस्तो छ। ल अब पानी नि पर्ला पर्ला जस्तो छ, पानी पऱ्यो भने यो बाटो के गरेर माथि आउने होला यार। लौ बाटो त हरिबिजोग छ त यार। ल डेन्जर खोला आयो। ल अब दुईवटा खोला तर्नुपर्छ भन्थ्यो उता दाइले होइन, अब एउटा खोला चाहिँ हामी अहिले तर्दैछौँ। लौ कडा छ त गाइस यो त, ल ठुलो छ त यार। ल अब हाम्रो अनिल दाई जाँदै हुनुहुन्छ पहिला होइन, अब उहाँ गएर मेरो आएको भिडियो खिच्ने भनेर हाम्रो अनिल दाई पहिला जाँदै हुनुहुन्छ। ल 1 2 3 एन्ड गो। ल है ल है ल है बगाएर ल ल है, तपाईँको टायर जत्रो चाहिँ स्कुटर खुट्टा माथि राख्नु, ढुवा पारेर जानु। ल जानु जानु त केही हुँदैन। ल दाजु सही जानुभयो है। अब उताबाट अब म गएको एक झलक हेरौँ है त। ल अड्क्यो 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 अड्क्यो, ल अड्क्यो, जानु जानु।
ल के भयो त्यहाँ दलदल रहेछ यार। अब ल हाम्रो अनिल दाजुको खुट्टा त पुरै भिज्यो है। अब हाम्रो के हालत हुने हो। ल अब उताबाट खिच्दैछ, हेरौँ है त गाइस।
गयो यार बाख्रा। मेरो त यहाँ सबै डुबान भइहाल्यो, अब दाइको पालि डुबान हो नि। ल ल मेरो त साइलेन्सरमा छिर्यो नि त पानी।
यो खोला तरेमै स्कुटर यहाँ बल्ल बल्ल स्टार्ट भयो। अब यो एउटा खोला तरेपछि फेरि अर्को पनि खोला छ अरे है। अब बाटो चाहिँ अफ रोड रहेछ। अब यो डिओहरू लिएर आउनु भयो भने चाहिँ गाह्रो गाह्रै हुन्छ ल। यो लखेनचुली जाने यताबाटै हो त है। अब आइपुग्यो। ए आइपुग्नु लाग्यो, जसलाई सोधे नि आइपुग्न लाग्यो मात्रै भन्नुहुन्छ है। यहाँ पानी पर्ला जस्तो भइसक्यो खै। अहिले पानी पर्दा अहिले खोला फेरि ठुलो भएर फर्किन सकेन भने अर्को तनाव। हामीलाई त अब यहाँ घुमेर फेरि कपालेश्वर महादेव पनि जानु छ है गाइज। आज अन्तिम साउनको सोमबार। अब म पहिला जाँदैछु है। अब पछाडिको एक सर्ट हान्ने रे अनिल दाइले, खुट्टा यस्तो गर्दै ल डुब्यो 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 ल गएको। ल हाम्रो अनिल दाइ त उहाँ पानीमा आइसक्नुभयो त। ओएमजी गाइज झर्ना आइपुग्यो लखेनचुली। टाइट बल्ल खुसी लाग्यो यार। उहाँ कता हो कता हो बाटो भएर। ओएमजी कडा बवाल रहेछ ल। अब चट्ट यो ब्याग स्यागलाई उ त्यो मन्दिरमा लगेर हालिदिन्छौँ है। यहाँनिर पहिरो आएर बाटो ढल्या रहेछ, बाइकलाई यतै राखिदिउँ होइन। के उतै जान्छ बाइक? उता गयो भने भिज्छ है। ल बाइकलाई चाहिँ यतै बाइक ल लाने हो है। ल ल जाउँ ल, बाइकलाई लिएरै जाउँ ल। ओएमजी टक्क पारेर आइट। ओहो यहीँ भिजा छ त यार। बाइकलाई उ यहाँनिर पारी राखिदिउँ होइन। ल भिज्यो है भिज्यो है केटा हो, पानी यहाँसम्म छिट्टा आएको छ ल। ओहो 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 ओएमजी आइट। ल बाइकलाई चाहिँ यहाँ राखिदिनु पऱ्यो, त्यहाँ पहिरो ठाउँमा राख्न नि मिलेन है।
ल गाइस फाइनल्ली अफ रोडको बाटो डाङ्ग्राङ डुङ्ग्रुङ गर्दै दुई चारवटा खोला तरेर हामी चाहिँ अहिले लखेनचुली झर्नामा आइपुग्यौँ है। उचाइ त लास्टै बवाल रहेछ यो झर्नाको होइन। अब पानीको छिटा यहाँसम्म आएको छ है। अब let's enjoy है गाइस, लुगा खोलेर हामी उतातिर जाँदैछौँ अब। ल अनिल दाईको त खोल्नै पर्दैन, बाटोमा आउँदा आउँदै पुरै भिजिसक्यो। अब हाम्रो त रेनकोट लगाएर आएको थियौँ गाइस होइन। अब हामी पनि खोलेर जाँदैछौँ है त। त्यहाँ मजाले झर्नामा खेलेर है अहिले चाहिँ हामी यो मन्दिर बनाएको ठाउँमा आएको छौँ होइन। अब यो झर्नाको यस्तो भर्याङ भर्याङ गयो भने त्यो झर्नाको बिचमा जान मिल्ने रहेछ है। अब हामी एकचोटि झर्नाको बिचमा जाँदैछौँ है गाइस यसरी। हान्यो।
बब्बाल देख्दो रहेछ नि यार।
अब लेन्समा चाहिँ जताततै पानी नै पानी भएर खैके खैके भएको होला है। बट we are enjoying है, इन्जोइङ केटा हो।
OMG ट्याक्कै झर्नाको मुनि ल। अहिले चाहिँ हामी झर्ना चढेर झर्नाको बिचमा आइसकेका छौँ है। अब यहाँ मुनि झर्ना छ कि यस्तो चट्ट पुग्यो, माथि पनि झर्ना अनि यहाँ तल पनि झर्ना। हामी चाहिँ झर्नाको बिचमा। तर लेन्समा पानी परेर राम्रोसँग देखाएको छैन होला। ला जाडो भएर। ल हाम्रो केटाहरू चाहिँ झर्नाको बिचमा पुगिसकेको छ है। अब म चाहिँ एक टेक लिनलाई तल मोबाइल लिन गएको थिएँ। यस्तो बवाल छ ल मुनि यहाँ सर झर्ना है। यो लखेनचुली भने झर्ना त बवाल रहेछ ल। यस्तो माथि OMG first time यसरी झर्नाको भित्र पसेको क्या। टाउको ढ्वाक ढ्वाक हानिसक्यो। हाम्रो पनि यहाँ तल दुईजना भाइ बहिनीहरू रमाउँदैछ है। लास्टै अक्खा बवाल ठुलो छ झर्ना ल। अब चाहिँ हाम्रो केटाहरू आउँदैछ होला झर्नाबाट। यस्तो छ यस्तो गाइज, तल सर माथि गयो होइन, उहाँ बिचबाट यसरी जान मिल्ने रहेछ क्या। हाम्रो गाइजहरू इन्जोय गरेर आउँदैछ ल। गाइज अब मजाले झर्नामा खेलेर झर्नाको बिचमा गएर हामी आइसक्यौँ है। यहाँबाट चाहिँ झर्नाको बिचमा पनि जान मिल्ने रहेछ। अब ग्यास र चौचौ लिएर आएको थियौँ, अब तातो तातो चौचौ पकाएर खाउँ है त गाइज। ल गाइज अब झर्नामा मजाले खेलेर लुगासुगा लगाइयो, एकदम जाडो भइरहेको छ है। अब हाम्रो यहाँ तातो तातो चौचौ पनि पाकिसकेको छ। साइडमा यस्तो ठुलो झरना होइन, अनि यहाँ मुनि चाहिँ चौचौ। ल डिक्चीबाटै खनाइदिनु ल चम्चाले। अब यो चाहिँ हावाले उडाउला भनेर यहाँ हाम्रो दाजुले चाहिँ समाएको समय हुनुहुन्छ है। अब झर्नाको तल बसेर चट्ट हामी यम्मी यम्मी टेस्टी why why chow chow खाँदैछ है। कसरी रे दाइ? ल विद्युत ब्रो पुरै भेज चाउचाउ लिएर आएको यार, तिमी आउँछ भनेर तिमी आएनौ है। ल गाह्रो छ गाइस, गाह्रो छ। ल अब झर्नाको मुनि बसेर चाउचाउ खाऊँ है त गाइस। अब मस्तसँग झर्नामा खेलेर तातो तातो चाउचाउ खाइयो है। अब हामी यहाँबाट कपिलेश्वर लाग्ने भनेको यो बाटोबाट सिधै छहरे जान मिल्दो रहेछ। अब खोलाले बगाएर यो बाटो है, छहरे जाने बाटो अब पुरै घुमेर जाँदैछौँ। अब यो लखेनचुली झर्ना चाहिँ A1 रहेछ गाइज। ल यस्तो ठुलो छ है। अब यहाँको मेन राम्रो भनेको चाहिँ यो झर्नाको बिचमा जान मिल्ने रहेछ क्या। अब यस्तो गरेर ओइट क्या चिसो यार, ओइट। ल गाइज अब एकदम रमाइलो गऱ्यौँ होइन। अब यसो लोकेसन हेरेर झर्नातिर आउनु होला। अब हामी यहाँबाट लाग्दैछौँ लखेनचुली झरनाबाट। हाम्रो हजुर त्यहाँ स्कुटर एकछिन अड्केर सब भिजाएको थियो सुती पनि। ल ल गाइज अब यो झर्नाबाट हामी लाग्दैछौँ है। अब ठाउँ ठाउँमा चाहिँ यस्तो बिग्रेको बाटोहरू छ, मजाले एकदम विचार गरेर आउनु होला। रुखै ढलेर रहेछ पुरै पहिरो आएर है। ल त गाइज अब बाबाई भन्नुपर्ने हुन्छ है। ल बाबाई गाइज।